हेलो नमस्ते, म बिन्दु राई। आज फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। सबैजनालाई स्वागत छ मेरो भिडियोमा। अनि साथीहरू, आज चाहिँ हामी फेरि नन्द भाउजू भएर कुखुरालाई दाना किन्नु जाँदैछौँ बजारसम्म। बजारसम्म जाँदा जाँदै म चाहिँ यहाँ भाउजूलाई लिनु आएर आधी बाटो बिचमै भिडियो स्टार्ट गर्दैछु। भिडियो गर्दै गर्दै हिँड्दैछु, लड्छु भन्ने पो पिर भयो यहाँ। अनि तपाईँहरूको हालखबर के छ? कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ? लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला, साथ सपोर्ट माया गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। मेरो नराम्रै भए पनि भिडियो राम्रो मानेर हेरिदिनुहुन्छ भन्ने आश गर्दै भिडियो चाहिँ सुरु गरेको छु साथीहरू। अब हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ हेर्दै गर्नु होला है त। सर रोड निस्केर हिँड्नु थाल्यौँ। ब्याङ्क पाइहाल्यो चाहिँ ब्याङ्कमा कर्मचारी चाहिँ तलतिर हुँदो रहेछ। काम सकेर पनि हामी चाहिँ निस्क्यौँ। परतिर हुँदै जाने काम छैन। यहीँ आएको त कहाँ हिँड्नुभएको तपाईँ चाहिँ? हजुर, कटौँ न हामी पनि। यता जाने काम छैन? जाऊँ न त तै पनि। के हाल्नु पर्ने?
पानीको 2 बजी नै बन्द भइसक्यो।
किन हो पानीको अफिस चाहिँ 2 बजी बन्द? खरेतिर लाग्यो है गाईहरू, खरे घुम्नु हिँड्यो। हेलो, हेर्दै हेरेन। दुईजनाको मस्ती छ आज। चारो ल्याउनु आएको, यता ब्याङ्क छिर्यो, ब्याङ्कदेखि यता छिरियो। हामी चाहिँ एकछिन भए पनि यस्तोतिर। फाइनली आयो त हाम्रो। सुरु गर्नु ल। के बनाएको पेटो? पानी चाहिँ कस्तो नदिएको, पानी नै छैन रहेछ। खाएको पानी।
पनि। पिरो। यो चाहिँ कहाँ पाउँदो रहेछ यस्तो नुडल्स चाहिँ? नुडल्स।
यस्तो ठुल्ठुलो पनि पाउँदो रहेछ नि।
र त कहाँ पाउँदो रहेछ नि?
यता पाउँछ नि। खोज्नु उतिर। सुपर बनीतिर पाउँछ होला।
रित्ताइयो है साथीहरू। अब खाएर मात्रै भएन, पैसा तिरेर चाहिँ हिँड्नुपर्ने हुन्छ हामी। पिरो भयो। अब चाहिँ घर फर्क्यौँ। अब चाहिँ कुखुराको दाना किन्नु मात्रै हाम्रो काम बाँकी रह्यो। काम साम तमाम गरेर नि हिँड्यो है।
खाएर।
खाजा साजा खाएर अघाएर। तर पेट पोलो। भिड पनि पो पाउँदो रहेछ त यहाँ त। कोदालीको भिड।
जङ्गलतिर जाउँ न त, तपाईँ र म खोज्नु नभए एक दिन।
कहाँको जङ्गल?
यो कति हालिदिने?
6 केजी। कसरी अरे यो चाहिँ?
60।
बोक्नु पो सकिन्छ कि सकिँदैन? एउटा सानो ऊ छैन, धोक्रो खाली छैन भाइ?
छैन होला नि।
छ भने हेरिदिनु न हौ, थाम्दैन होला त नि।
यो 6 केजी।
त यो ए, अनि त्यो 60 र यो 75 भने त यही लानु फाइदा रहेछ नि, होइन?
यो लाँदा फाइदा हुनु भए?
अँ। अँ।
हुनु न, कसरी फाइदा हुनु?
अनि त्यो 60 यो 75 भनेको होइन? अनि 5 रुपियाँ त भने अन्डा दिइरहेको भने नि फाइदा भएन?
60 र 70 15 रुपियाँ होइन, 15 रुपियाँ।
ए, त अनि 15 रुपियाँ फाइदा नि, अन्डा दियो भने त नि फाइदा भयो नि त।
15 रुपियाँ। होइन, यस्तो हो कि जान्नै दाना खुवाउनुहुन्छ भने नि जति उसले दिन्छ नि, त्योभन्दा बढी दिने होइन। यसले भनेको यो र यो मिक्स गर्दाखेरि यसले पेट भरिदिन्छ, यसले अन्डाको लागि काम गर्छ नि त।
ए, लु दिनु त पनि त्यति नै छ नै। अँ। तर कसरी लाने भन्ने कुरा भयो क्या, एउटा धोक्रो चाहिँ भए हुन्थ्यो।
नजिकै ऊ कोही छैन।
पछाडि जानु। यति हो?
हो। कति भयो?
6 केजी 75 इन्टु 6, 450 त्यसको, 360 त्यसको, 810।
फाइनल्ली साथीहरू, म चाहिँ चारो लिएर पनि घर आइसकिसकेँ, कुखुराको दाना लिएर पनि। मैले कुखुराको दाना लिएको चाहिँ भिडियो गर्नु पाइनँ, किनभने दुईपट्टि 6-6 केजी बोकेर आएँ नि त। अनि त्यही भएर आएर कुखुरालाई चारो पानी दिएर पनि छोराछोरी स्कुलबाट आएर पनि खाजा दिएर मैले ट्युसन पठाइसकिसकेँ नि। मेरो भिडियो चाहिँ छोटो मिठो के कस्तो भयो यस्तो मिलाएर हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु म। के कस्तो भयो, राम्रो नभए पनि राम्रो मानेर हेरिदिनु होला भन्ने अनुरोध गर्दै हजुरहरूसँग बिदा भएँ। Bye bye.